साउनको सोमबार कहिलेबाट सुरु हुन्छ, कतिवटा सोमबार परेका छन्, के खाने के नखाने भनेर मलाई धेरैले सोध्नु भएको छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै म सेयर गर्न अनुरोध गर्छु। यो असारको 30 गते पहिलो सोमबार परेको छ। हाम्रो असारको 27 गतेबाट हाम्रो श्रावणको कृष्ण पक्ष सुरु भएको छ भने श्रावणको 24 गते हाम्रो शुक्ल पक्ष सकिन्छ। असारको 30 गते पहिलो सोमबार परेको छ, अनि साउनको 5 गते दोस्रो, साउनको अनि 12 गते तेस्रो र साउनको 19 गते चारवटा सोमबार परेको छ। यो शुक्ल पक्ष र कृष्ण पक्ष गरेर महिनाको अनुसार त हाम्रो 24 गते, होइन सोमबार के अरे महिनाको अनुसार त हाम्रो फेरि पनि 26 गते पनि एउटा सोमबार परेको छ। तर हामीले पक्षहरूका सोमबारलाई विशेष रूपमा मानिने चलन छ। माछा मासु अनि त्यसपछि अरूलाई नराम्रो हुने काम नगर्नुहोला, सात्विक भोजन मात्रै गर्नुहोला, तामसिक भोजन नगर्नुहोला। अन्य कुनै जानकारी पाउन मन छ भने शास्त्री सन्तोष लेपको युट्युब च्यानल छ, त्यहाँ गएर फुल भिडियो हेर्नुहोला। त्यहाँ मैले कसरी पूजा गर्ने, के खाने, के नखाने, के लगाउने, के चढाउने सम्पूर्ण जानकारी दिएको छु। प्रश्न गर्दै गर्नुहोला, म भिडियो बनाउँदै गर्नेछु। हजुरहरूको प्रश्न मेरो उत्तर चलि नै रहनेछ। ओम नमः शिवाय।